निर्वाचन आयोग सभाको संयोजक कमल तामाङज्यू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मूलवासी मङ्गोल आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरूमा म सालिक मगरको तर्फबाट र बागमती प्रदेश सभाको तर्फबाट स्वीकार्नुहोस्। जय मङ्गोल।
पर्दैन, पर्दैन सर, पर्दैन।
ब्याट्री सिद्धियो।
होइन, सिद्धिएको होइन, त्यो मिलेन।
आज एकदमै खुसी लागिरहेको छ। सर्वप्रथम त म महामानव डाक्टर गोपाल गुरुङलाई म फेरि सम्झिन चाहन्छु। आज उहाँको यो 89औँ जन्मोत्सव मनाउन पाउँदा एकदमै खुसी छु। त्यसै गरी यो मङ्गोल नेसनल अर्गनाइजेसन काभ्रे जिल्ला सभाले आयोजना गरेको यस कार्यक्रममा प्रदेश सभालाई पनि निमन्त्रणा गर्नुभयो र त्यसको लागि यस काभ्रे जिल्ला सभालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि उहाँले यस 89औँ जन्मोत्सवमा पनि हामीलाई के अरे एउटा बोलाइदिनु भयो। मङ्गोलको विषयमा यहाँका जनताहरूलाई मङ्गोलको विषयमा र महामानव डाक्टर गोपाल गुरुङको विषयमा उहाँको कुराहरू सुनाउन लागि चाहिँ हामीलाई यहाँ निमन्त्रण गर्नुभएको छ। त्यसको लागि फेरि पनि म यस जिल्ला सभालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज महामानव डाक्टर गोपाल गुरुङ यस संसारमा नभए पनि, उहाँको भौतिक शरीर नभए पनि उहाँको दर्शन विचार संसारभरि फैलिरहेको छ र नेपालमा जो चिरनिद्रामा सुतिरहेको मूलवासी मङ्गोलहरूलाई एउटा उठाउने र बिउजाउने भने पनि महामानव डाक्टर गोपाल गुरुङको विचारले गर्दा हो। आज तपाईँ हामी हेर्नुहोस् न, यदि गोपाल गुरुङ यही धरतीमा नजन्मेको भए तपाईँ हामी आज कस्तो अवस्थामा हुन्थ्यो होला? एउटा पशु जस्तो, एउटा पशुभन्दा पनि दर्दनाक अवस्थामा हामी पुगिन्थ्यो होला। तर आज डाक्टर गोपाल गुरुङ यस धरतीमा जन्म लिइसकेपछि उहाँले हामीलाई मङ्गोलको दर्शन बुझाइसकेपछि आज हामी एक आपसमा चाहिँ यहाँका मूलवासी मङ्गोलहरू एकजुट हुनुपर्छ। हामी एक आपसमा लड्नु हुँदैन। हामी अब एकजुट भएर चाहिँ हामी यो देशमा चाहिँ शासन गर्नुपर्छ भनेर चाहिँ उहाँले यत्रो विशेष दर्शन दिनुभएको छ। त्यसैले गर्दा म पनि पहिला एउटा गोपाल गुरुङको दर्शन के अरे नपाउनुभन्दा अगाडि म पनि एकदमै एउटा पशु जस्तो थियो। पशु जस्तै भन्नु पर्यो अब, किनकि मङ्गोलको विषयमा केही पनि जानकारी थाहा थिएन, मङ्गोलको विषयमा के हो त्यो केही पनि थाहा थिएन। तर म एउटा आफै एउटा जातिवाद सोच लिएर हिँडिरहेको थियो र एउटा आदिवासी जनजाति र मगर मात्रै भनेर म उफ्रिएर हिँडिरहेको थियो। जब गोपाल गुरुङको यो दर्शन बुझ्न पाएँ, आज त्यही दर्शन बुझेपछि म चाहिँ एउटा गलत बाटोमा हिँडिरहेको रहेछौँ। आज सिङ्गो यहाँका मूलवासी मङ्गोल, गुरुङ, मगर, तामाङ, राई लिम्बू, सब राई लिम्बू, कोचे मेचे, धिमाल, जति पनि यहाँका मूलवासी मङ्गोल हाम्रो सन्तान रहेछौँ भनेर चाहिँ जब गोपाल गुरुङको त्यो दर्शन उहाँको किताब पढिसकेपछि मात्रै मेरो आँखा खुल्यो। खुलिसकेपछि म अहिले निरन्तर रूपमा चाहिँ अहिले एमएनओमा चाहिँ म मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ निरन्तर अलिक लागिरहेको छु। यहाँका मूलवासी मङ्गोलहरूलाई वास्तविक कुराहरू चाहिँ बुझाउने क्रममा चाहिँ म अगाडि बढिरहेको छु। त्यसैले गर्दा तपाईँ हामी जब गोपाल गुरुङको दर्शन बुझ्दैनौँ, तबसम्म हामी पशु जस्तो भइरहन्छौँ। आज हेर्नुहोस् त, हामी यहाँ सानो हल छ, काभ्रे जिल्लाले आयोजना गरेको सानो हलमा भए पनि हामी थोरै भए पनि हामी आज मूलवासी मङ्गोलको दर्शन हामीले बुझाइरहनु पाएको छ। आज एकजनाले बुझ्छ, दुईजनाले बुझ्छ, तिनजनाले बुझ्छ, आज देशभरिबाट चाहिँ लाखौँ मूलवासी मङ्गोलहरूले बुझिरहेको छ र हाम्रो मूलवासी मङ्गोल सन्तानहरू एकजुट भइरहेको अवस्था छ। आज हेर्नुहोस् त, त्यही गोपाल गुरुङको दर्शनले गर्दा हो नि त। यदि म एउटा धादिङको एउटा मगर, एउटा मङ्गोल आज काभ्रे जिल्लामा आउनु पाउँदा, आज तपाईँहरूसँग चिनजान गर्नु पाउँदा कति खुसी लागिरहेको छ। यो कसको कारणले भन्दाखेरि चाहिँ गोपाल गुरुङको एउटा उहाँको दर्शन र विचारले गर्दा हो नि। यदि नत्र भए तपाईँ हामी बाटोमा हिँड्दै जाने क्रममा ठेस लाग्यो, यसरी ठेसेर हिँड्थ्यो होला, तर हामी चिनजान हुन्थेन। तपाईँ छुट्टै तामाङ भनेर हिँड्थ्यो होला, म छुट्टै मगर भनेर हिँड्थ्यो होला, हो कि होइन भन्नुहोस् त? तर आज मूलवासी मङ्गोल आँखा चिम्चे नाक थेप्चे भनेर त हामी मङ्गोल रहेछौँ। हामी यहाँको गुरुङ तामाङ हामी छुट्टै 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 त होइन नि त।
होइन होइन भनेर चाहिँ गोपाल गुरुङले प्रुभ गरिदिनु भएको छ। हाम्रो अनुहारै हेर्नुहोस्, उकिनै एकजना एउटा क्षेत्री आउनु भएको थियो यहाँ, हामीसँग हाम्रो हुलमा के अरे उहाँ नमिल्ने भयो नि त, होइन, मिल्दै नमिल्ने भयो। त्यसले गर्दा उहाँ निस्केर जानुभयो।
ए।
हो कि जस्तै भन्नुपर्दा तपाईँको एउटा बाख्राको बथानमा होइन, अनि गाई लगेर राखिदियो भने उसको केही मिल्दैन नि त, होइन, छटपटाएर जाने खोज्छ नि त, होइन, उनीहरू घुलमिल हुँदैन नि त। हो, त्यसले सबैले आफ्नो बथान खोज्छ। त्यसले आफ्नो बथानको लागि भनेको हामी मूलवासी यहाँको गुरुङ मगर तामाङ सबै हाम्रो एउटै बथान हो नि त। हो, आफ्नो बथान चाहिँ हामीले कहिले पनि छुट्नु हुँदैन। आफ्नो भनेको आफ्नै हुन्छ नि त, हो कि भन्नुहोस् त, पराई भनेको पराई हुन्छ। हो, त्यसले गर्दा यो सबै कुरा कसले ल्याइदिनु भयो भन्दाखेरि चाहिँ महामानव डाक्टर गोपाल गुरुङले। उहाँले हेर्नुहोस् त, मङ्गोल मुक्तिको लागि, मङ्गोल यहाँको 80% मूलवासी मङ्गोलहरूको हितको लागि उहाँले के गरिदिनु भयो भन्दाखेरि चाहिँ आफ्नो ज्यान प्राण लिनुभयो नि त। जिन्दगीभरिसम्म चाहिँ उहाँले यहाँको 80% मूलवासी मङ्गोलहरूको लागि चाहिँ लडिदिनु भयो। उहाँले केही पनि पाउनु भएन, हेर्नुहोस्, हो कि भन्नुहोस् त, केही पाउनु भएन। उहाँले लड्दा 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 मूलवासी मङ्गोल हक अधिकार अस्तित्वको लागि लड्दा लड्दा उहाँले यस धरतीबाट बिदाई लिनुभयो। उहाँले के लिनुभयो त? उहाँले करोडपति बन्ने अवस्था पनि नि उहाँले त्यो सोच पनि लिनु भएन नि त। उहाँको सोच भनेको मात्रै के थियो, यहाँका 80% मूलवासी मङ्गोलहरूको अस्तित्वको लागि, हक अधिकारको लागि समानता हुनु पऱ्यो, सबै समानता हुनु पऱ्यो, सबै भारतीय हुनु पऱ्यो, होइन, र संसारभरिको मूलवासी मङ्गोलहरू चाहिँ एकीकृत बनाउनु पऱ्यो भनेर चाहिँ उहाँले आउनु भएको थियो नि त। तर जस्तो आएको थियो उहाँ त्यस्तै जानुभयो। महामानव बन्नको लागि महामानव भन्ने कुरा कसैले पाउँदैन कि संसारमा तपाईँ कति खर्ब मान्छे छ नि, तर महामानव व्यक्ति भनेको तपाईँको थोरै पर्सेन्ट मात्रै बन्ने हुन्छ। हेर्नुहोस्, यदि महामानव बन्ने भए तपाईँ हामी बन्थ्यो होला नि त, हामी बन्न सक्दैनौँ। किन सक्दैनौँ भने उहाँ जस्तो त्यो त्याग तपस्या हामीले गर्न सक्दैनौँ नि त, हो कि भन्नुहोस् त। किन उहाँले यत्रो त्याग तपस्या गरिदिनु भएको छ, हेर्नुहोस्, संसारले चिन्नु भएको छ उहाँलाई। हेर्नुहोस्, उहाँको दर्शन विचारलाई संसारभरिको मानवले निहालिरहनु भएको छ। हेर्नुहोस्, ठुल्ठुलो त्यो विद्वानहरूले उहाँको रिसर्च गरिरहनु भएको छ। हेर्नुहोस्, गोपाल गुरुङले उठाएको कुराहरू एकदम सत्य छ। यो कुनै एउटा जातिवादको कुरा छैन, सबै मानवलाई चाहिँ समानता अधिकार दिनुपर्छ भनेर चाहिँ उहाँले उठाउनु भएको दर्शन हो नि त। त्यही दर्शनले गर्दा आज हेर्नु त संसारको राजनीति पनि अहिले दुई धारमा अहिले गइरहेको छ। हेर्नुहोस्, त्यसले गर्दा गोपाल गुरुङको यस्तो व्यक्ति हो कि उहाँले एउटा किताब लेखेको बाबत पनि 3 वर्ष जेल बिताउनु भयो नि त उहाँले। यहाँको शासक जो क्षेत्री बाहुनले गोपाल गुरुङलाई जेलसहित 3 वर्ष जेल कोदिएको थियो। हेर्नुहोस्, जेल किन खोज्यो भन्दाखेरि चाहिँ यहाँको मूलवासी मङ्गोलहरूको हक अधिकारको लागि उहाँले पुस्तक लेख्नु भएको थियो नि त, होइन। त्यो पुस्तकमा यहाँको समग्र 80% मङ्गोलहरू एकजुट हुनुपर्छ भन्ने कुरा लेखेको थियो नि त। हामी एकजुट भयो भने त यहाँको जो शासकहरू जो खस आर्यहरू छ नि, उनीहरू त अब यो देशबाट भाग्नुपर्ने अवस्था आउँछ नि त, होइन। तर गोपाल गुरुङ त्यो भनेको छैन नि त। फेरि जो नेपालमा बस्ने सबै मानवहरूले समान अधिकार पाउनुपर्छ, क्षेत्री बाहुनले पनि उसको हक अधिकार पाउनुपर्छ भनेको छ नि त। यहाँ यहाँबाट देशबाट क्षेत्री बाहुन निकाल्नुपर्छ भनेर चाहिँ गोपाल गुरुङले भन्नुभएको छैन नि, छैन। हेर्नुहोस्, किन सबै उनीहरू पनि मानव हो नि त। तर जसरी क्षेत्री बाहुनले हामीलाई दमन शोषण गरेको छ नि त, त्यसरी नै हामीले के अरे मङ्गोलले क्षेत्री बाहुनलाई दमन गरेको छैन नि त। यदि मङ्गोल नेसनल अर्गनाइजेसन पनि हामी राज्य सत्तामा पुग्यो भने हामी क्षेत्रीय बाहुनलाई यो देशबाट लखट्दैनौँ त हामी त। उनीहरू पनि मान्छे हो, उनीहरूको सही आफ्नो अधिकार हक अधिकार उनीहरू कति पर्सेन्ट जनसङ्ख्या छ, उनीहरू त्यो पर्सेन्ट आधारमा के अरे हक अधिकार दिन्छु भनेर भनेको छ नि त, होइन। तर यहाँ त क्षेत्रीय बाहुनले के गर्छ, 20% 80%लाई चाहिँ विभेद गरेको छ, एक आपसमा लडाएको छ, जुताएको छ, विभिन्न जात जाति बनाएको छ। हेर्नुहोस्, हाम्रो अवस्था कस्तो छ। उकिन हाम्रो कमल सरले भन्नुभएको छ, तपाईँको कुनै पनि तपाईँको सरकारी कार्यालयतिर गयो भने हाम्रो अनुहारको मान्छे देख्दैन त्यहाँ। किन देख्दैन भन्दाखेरि सबै त्यो नातावाद कृपावाद। हेर्नुहोस्, अनि हाम्रो मान्छेले हाम्रो मान्छेले तान्दैन। क्षेत्री बाहुन र हाम्रो अनुहार त मिल्दै मिल्दैन। तपाईँको हामी सानो एउटा कुनै काम गर्नु के अरे आफ्नो काम गर्नको लागि जानु पऱ्यो भने, होइन, जस्तै नागरिकता बनाउनु जानु पऱ्यो भने, कुनै सिफारिस बनाउनु जानु पऱ्यो भने अनुहार हेर्छ। हेर्नुहोस्, हो कि भन्नुहोस् त, अनुहार हेर्छ, तिमी आज आऊ कि भोलि आऊ, नभए पैसा ल्याऊ भनेर भन्छ। हेर्नुहोस्, हो कि भन्नुहोस् त। त्यो किन यस्तो भयो भन्दाखेरि चाहिँ त्यो चाहिँ क्षेत्रीय बाहुनको एउटा नातावाद, एउटा कृपावादले गर्दा चाहिँ एउटा त्यो हामीले विभेद गरेको हो नि त। उनीहरूको मान्छे छ भने तपाईँको तत्काल काम गरिदिएको हुन्छ। हेर्नुहोस्, सबले हेर्छ उसले, यो त मेरै मान्छे हो है, होइन, यसले झुल्लाउनु हुन्न यसलाई भनेर चाहिँ तुरुन्तै काम गरेर पुऱ्याउँछ। तर यहाँको आकाश थिम्चे, नाक थिम्चे, गुरुङ होस् कि मगर होस् कि तामाङ होस् कि राई लिम्बू थामी जोसैको होस्, हाम्रो अनुहार देख्ने बित्तिकै उनीहरूको अनुहार कालो भएर जान्छ। हेर्नुहोस्, हाम्रो मान्छेले अलिक पढेको र अलिक टाढो भएर हिँडेको उनीहरूसँग गयो भने उनीहरूलाई यति रिस गर्छ कि तपाईँको उनीहरू छित्री बाहुनको अगाडि चाहिँ हामी टाई सुट लगाएर चाहिँ अलिक जानी अलिक होइन पढेको जस्तो गरेर उता गयो भने उसले यति रिस गरेको हुन्छ। तर यो किन गर्छ भन्दाखेरि चाहिँ उनीहरूको सोच भनेको एकदमै एकदम खराब सोचको हुन्छ क्या। उनीहरूले चाहिँ हामीलाई जसरी हुन्छ दमन गर्ने, शोषण गर्ने, एक आपसमा लडाउने हुनु पनि हो नि त। हामी एक आपसमा लडिरहेको थियौँ नि त, होइन र? अनि तपाईँ तामाङ भनेर तामाङ भनेर एक लट हिँडिरहेको थियो, यहाँ मगर भनेर मगर एक आपसमा हिँडिरहेको थियो, गुरुङ भनेर गुरुङ भनेर आफ्नो गुरुङ भनेर हिँडिरहेको थियो नि त। हामी मगरको मात्रै लाग्यो भनेर के अरे उठेर त हाम्रो यो मुक्ति त सफल हुँदैन नि त, हुन्छ त? तामाङ मात्रै भनेर उफ्रेर त हुँदैन नि त, मुक्ति हुँदैन नि त। यहाँ त गुरुङ मगर तामाङ जो आकाश चिम्से नाक थिम्चे होइन, हामी सबै एक ढिक्क भएर हामी एउटै सन्तान हो भनेर हिँडेको भने त यो देश त हामी मुक्ति होइन ल्याउँछौँ नि त। हाम्रो राज्य हाम्रो भूमि त फिर्ता ल्याउँछौँ नि त, हामी राज्य सत्ता पुग्न सक्छौँ नि त, होइन र? हो कि भन्नुहोस् त? अब तपाईँहरू उयो झट्टै हेर्दा मलाई त हेर्नुहोस् न, तामाङ जस्तो नि देख्यो होला। कतिपय ठाउँमा त मलाई तामाङ भाषा बोल्छ, हेर्नुहोस्, तिमीलाई तामाङ भनेर होइन, अब अनुहार सेम छ नि त, होइन? उता तपाईँको राई उता पूर्वतिर गयो भने तपाईँको राई नै भन्छ, किन भनौँ न, राई जस्तो देख्छ, होइन?
होइन, मेरो लागि चाहिँ मगर जस्तै देखिएको अनुहार त।
हो कि भन्नुहोस् त? अब तपाईँ पूर्वतिर गयो भने राई नै भन्छ, हेर्नुहोस्, राई नै भन्छ। किन राई भन्छ भने हामी सबैको अनुहार मिल्छ नि त।
मिल्छ नि, हो नि।
जस्तो तपाईँहरू छ नि, उता मगर गाउँतिर गयो भने तपाईँलाई तामाङ भनेर कोहीले पनि चिन्दैन, तपाईँले तामाङ भनेको चिन्छ त, होइन? नभए त हेर्दा मगर जस्तो देख्छ, हो कि भन्नुहोस् त? हो, यो अवस्था कसले ल्याइदियो भन्दाखेरि चाहिँ जो 1495 छिरेको बाहुन छेत्रीले को कारणले गर्दा चाहिँ हामीलाई छुट्याइदियो नि त। हामीले आफ्नै सन्तान, हाम्रो पुर्खा त एउटै हो। हेर्नुहोस्, जस्तै मानौँ न, तामाङ भाषामा आगोलाई मेने भन्छ, मगर भाषामा मेने भन्छ आगोलाई, दाउरालाई सिँगै भन्छ। हाम्रो सबै चेक गर्दै गयो भन्दा हाम्रो त 100मा 80% त भाषा मिल्छ नि त।
मिल्छ।
मिल्छ मिल्छ मिल्छ।
पहिला त हाम्रो एउटै भाषा थियो नि त, हो कि भन्नुहोस् त? त्यो भाषालाई चाहिँ हामी एकासँग छुट्दै गयो नि त। हामी बसाइसरेर अर्कै फरक फरक ठाउँमा बस्दै गयो नि त। त्यो फरक ठाउँमा बस्ने अवस्था, त्यो ठाउँ पुगेपछि हामी बोल्ने भाषा पनि हाम्रो फरक हुँदै गयो क्या। जस्तो अब तपाईँको यहीँ काभ्रेको तामाङ र तपाईँ धादिङतिर तामाङको भाषै मिल्दैन त,
परिवर्तन हुन्छ। मिल्दैन,
मिल्दैन
होइन?
मिल्दैन,
मिल्दैन।
शब्द त मिल्छ तर त्यो बोल्ने शैली फरक हुन्छ क्या, हो कि भन्नुहोस् त?
मिल्दैन, मिल्दैन, मिल्दैन।
हाम्रो तेमालतिरको झन् अब धेरै अब
हो, त्यस्तो हुन्छ क्या।
हो,
हुन्छ।
किनकि हाम्रो त पहिला त पुर्खा हो नि त। जस्तै हामी हाम्रो पुर्खा त हाम्रो जो अब पुर्खा थियो र हामी थियो नि त, हो, हाम्रो पुर्खा त एउटै हो, होइन?
पुर्खा एउटै हो नि, हजुर, एउटै हो नि, एउटै हो नि।
अब छेत्री बाहुन कि हाम्रो पुर्खा भनेर मिल्छ त?
मिल्दैन,
मिल्दैन।
मिल्दै मिल्दैन। किन मिल्दैन भन्दा चाहिँ उसको अनुहारै मिल्दैन हामीसँग।
अनि
अब डिएनए चेक गरेर उसको डिएनए रगतै मिल्दैन हामीसँग। अब रगत त रातो कालो हुन्छ तर उसको वंशको गुणै मिल्दैन नि त, हो कि भन?
मिल्दैन,
बाहुनको त यहाँ अब गालाको कपालै कपाल हुन्छ।
अनि अब तपाईँ हेर्नुहोस् न, गाई र भैँसी छ नि एउटै भन्नु मिल्छ र?
मिल्दैन।
ऊ फरक फरक जातिको, फरक त्यो जातको मान्छे हो नि त, होइन? किन पशु हो नि त।
तपाईँहरूलाई कसैको छैन।
हो, त्यसले गर्दा यो सबै कसले ल्याइदियो? अब यो कुरा कसरी ल्याइदियो भन्दाखेरि चाहिँ हामीलाई त थाहा थिएन नि त, तपाईँलाई पनि थाहा थिएन, हामी कसैलाई थाहा थिएन, होइन र? थाहै थिएन। जब गोपाल गुरुले दर्शन ल्याइदिनु भयो, उहाँ यो धरतीमा जन्म लिनुभयो नि त। जन्म लिएपछि उहाँले धेरै पढ्नुभयो, धेरै रिसर्च गर्नुभयो। त्यसपछि हाम्रो आँखा बल्ल खुल्नु पायो, खुल्यो नि त, होइन र? खुलिसकेपछि बल्ल थाहा पायो हामी त सबै एउटै रहेछ, होइन?
एउटै हो।
जस्तो अब चाइनामा बस्नेहरू, जापानमा बस्नेहरू, होइन, सबै हाम्रै सन्तान त रहेछ नि, हेर्नुहोस्, हाम्रै सन्तान।
हाम्रै सन्तान त उनीहरू।
किनकि चाइना र यहाँ हामी नेपालमा त्यो हावापानीले गर्दा ऊ अलिक गोरो होला, होइन, त्यो कलरमा चाहिँ, तर हाम्रो आँखा नाक हामी होचो त्यो हाइट, होइन, हाम्रो सेम छ नि हाम्रो त, होइन?
हजुर।
होस् आँखा चिम्लिन्छ, नाक देखिन्छ। जस्तो अब यहाँको जो छो खस आएको छेत्री बाहुन र तपाईँको उहाँ युरोपतिरको गोराहरूको अनुहार एउटै हुँदैन। गोराहरू अलिक सेतो हुन्छ हावापानीले गर्दा, उसको आँखा भनेको नाक भनेको एउटै हुन्छ, लामो हुन्छ, जुङ्गा पछि आएको हुन्छ, अग्लो हुन्छ, आँखाभित्र छिरेको हुन्छ, हो कि भन्नुहोस् त? हो, यो कुरा कसले ल्याइदियो भन्दाखेरि चाहिँ गोपाल गुरुङको दर्शनले गर्दा पनि हामीले बुझ्नु भएको हो नि त, होइन? आज त गोपाल गुरुङले गर्दा हेर्नु त साराको मङ्गोलहरू अहिले एकजुट भइरहेको छ। हेर्नुहोस्, हाम्रो घर नै हाम्रो सबैभन्दा पहिला त हाम्रो घर के अरे स्थापना गरिदिनु पऱ्यो नि त, होइन? घर स्थापना कसले गरिदिनु भयो भन्दाखेरि चाहिँ गोपाल गुरुङले गरिदिनु भयो। मङ्गोल नेसनल अर्गनाइजेसन भनेर गोपाल गुरुङ गरिदिनु भयो। अनि नेपालमा लोकतन्त्र ल्याइदिनु भयो। अब उहिले भने राणा शासनको बेलामा हाम्रो मान्छे केही बोल्न पाउँथ्यो? पाउँथेन नि त, केही पनि बोल्न पाउँथेन। बोल्यो कि तपाईँको जेल हालिदिन्थ्यो। एकलौटी शासन थियो, होइन? खस आर्यको छेत्री बाहुनको एकलौटी शासन थियो। अनि हाम्रो मान्छेले नपढ्न पाउँथ्यो। उहिले भन्यो नि, बोल्यो भने तपाईँ हाम्रो पूर्ववक्ता भन्नुभयो नि, हाम्रो कमल सरले बोल्यो भने हाम्रो जिब्रो काटिदिन्थ्यो, हेर्नुहोस्, होइन? मृत्युदण्ड दिन्थ्यो। त्यसले गर्दा हाम्रो मान्छे पढ्न नपाएपछि त हामी त पशु जस्तो भयो नि त। अब पढेको त बुझ्छ त, होइन र? हामीले त्यो गोपाल गुरुङको किताब पढेको थियो र उहाँको दर्शन बुझेको थियो र हामीले अहिले बुझे यति बोल्ने भयो नि त, सबैले बोल्नु सक्ने भएको छ नि त, होइन? अझै पनि हेर्नुहोस् त, तपाईँको एमाले काङ्ग्रेस त्यो छेत्री बाहुन छेत्रीको पार्टीहरू छ नि, त्यसमा हाम्रो अनुहारको मान्छे पनि छ नि, होइन? हो, त्यस पार्टीमा लाग्ने मान्छेको मङ्गोल नेसनल अर्गनाइजेसन गोपाल गुरुङले दिएको दर्शन, जो उहाँले दिएको दर्शन छ नि, जो हामी गोपाल गुरुङको चेला हामी हो नि त, होइन? हामी यदि उहाँ के अरे जो एमाले काङ्ग्रेसमा लाग्ने हाम्रो अनुहारको मान्छेले बोल्न सक्दैन, हेर्नुहोस्, त्यो अवसर दिँदैन। अवसर नदिएपछि कहाँ आएर बोल्नु पाउने हो त, होइन र? किनकि त्यहाँ अवसर पाउने भनेको सबै छेत्री बाहुनले मात्रै पाउँछ, उनीहरूले मात्रै पाउने भयो, उनीहरूले मात्रै बोल्न जान्ने पाउने भयो, हेर्नुहोस्। अनि फेरि हाम्रो मान्छे चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हाम्रो मान्छेको त्यो बानी हो कि अब होइन कस्तो कि अब कस्तो भन्ने अब, होइन? अब कुनै कार्यक्रममा बोल्न लाग्यो भने तपाईँको पिसाब नआएको आएको छैन भने तपाईँको मेरो पालो आउँछ भनेर तपाईँको पछाडि जान्छ। अनि त्यहाँ हामी कसरी बुझ्ने? हामी बोल्न सिक्नु पऱ्यो नि त, होइन? बोल्नु त सबै जन्मिँदै त्यो सबै के अरे राम्रोसँग बोल्नु त कसलाई आएको हुन्छ र? आएको हुँदैन। आज बोल्यो, भोलि बोल्यो, बिस्तारै सिक्दै सिक्दै जाने त हो, होइन हजुर? हो कि होइन भन्नुहोस् त? त्यसरी हामी प्रखर हुने हो, एकदमै हामी एकदमै बोल्न सक्ने हुन्छ। हो, त्यसले गर्दा गोपाल गुरुले यत्रो दर्शन ल्याइदिनु भएको छ। तपाईँहरूले यो दर्शनलाई चाहिँ अब हामीले भुल्नु हुँदैन। भुल्यो कि हामी सकियो फेरि, हेर्नुहोस्। गोपाल गुरुङको दर्शनले गर्दा आज उहाँले लोकतन्त्र धर्म प्रान्त सरकार ल्याइदिनु भएको छ, होइन? लोकतन्त्र थियो र आज हामीले मजाले खुला खुला बोल्नु भएको छ, सबैले, होइन, मजाले बोल्नु भएको छ, सबैले समान अधिकार अब खोज्नु पाएको छ नि त, होइन? हो, त्यसले गर्दा गोपाल गुरुङले ल्याइदिनु भएको लोकतन्त्रलाई हामीले स्वीकार्नुपर्छ, होइन? लोकतन्त्रलाई हामीले विरोध कहिले पनि गर्नु हुँदैन। गोपाल गुरुङ भनेको त संसारको लोकतन्त्रवादी नेता हो नि त, होइन? लोकतन्त्रले गर्दा आज संसार कहाँबाट कहाँ पुगिसक्यो, होइन? हो, त्यसले गर्दा गोपाल गुरुङलाई हामीले सधैँभरि सम्झिनुपर्छ र उहाँले स्थापना गर्नुभएको जो मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन। उहाँले ल्याइदिनु भएको जो के अरे सङ्गठनको चुनाव चिन्ह, जस्तो उहाँले भन्नुभएको थियो, हाम्रो पूर्ववक्ताले भन्नुभएको थियो, उहाँले जो राजनीति गर्नको लागि, राजनीतिक चेतनशील हुनको लागि, होइन, अब राजनीति त गर्नु पऱ्यो नि त, त्यसको लागि अब पार्टी स्थापना गर्नु पऱ्यो। पार्टी स्थापना गर्नको लागि चाहिँ गोपाल गुरुङले मङ्गोल नेसनल अर्गनाइजेसन र चुनाव चिन्ह कुखुराको भाले ल्याइदिनु भएको छ नि त। हो, त्यो भालेलाई सम्झनाको लागि के गर्नु पऱ्यो भन्दा चाहिँ हाम्रो पूर्ववक्ता उहाँले सरले भन्नुभएको थियो नि त, जो आफ्नो घरको भाले छ नि, चुनाव बेला भाले सम्झिनुहोस् भनेर भन्नुभएको छ नि, त्यो एकदम जायज कुरा हो। अनि हाम्रो मान्छेले के सोच्छ भनेको चुनाव आउने बेला जहिले नै हाम्रो केही सोच्दैन, अनि त्यही रुख सम्झेर बस्छ क्या हामी। अनि रुखमा झ्याप्प हालेपछि त अब सक्यो त हामी त, अनि सधैँभरि हामी पशु, होइन, दासी, त्यही घाम रुख भनेर हामी यो अवस्थामा आइपुग्यो हो नि त, होइन?
सक्यो। अनि अनि।
अब यत्रो गोपाल गुरुङले यत्रो दर्शन ल्याइदिनु भएको छ, होइन? उहाँको दर्शनलाई बुझ्नु पऱ्यो। उहाँले के अरे पार्टी स्थापना के अरे खोलिदिनु भएको छ, होइन? मङ्गोल घर खोलिदिनु भएको छ, बनाइदिनु भएको छ, त्यसले सम्झिनु पऱ्यो नि त। अनि हामी ताइनेतिरको कुराहरू सम्झेर पो यो अवस्थामा आइपुग्यो हो नि त। हो, त्यसले गर्दा उकिलै भनिसक्नुभयो हाम्रो पूर्ववक्ता सरहरूले, 84मा तपाईँले केही कुरा नसम्झिनु, मात्रै कुखुराको भाले सम्झिनु भनेर भन्नुभएको छ नि त, होइन? हो, कुखुराको भाले सम्झिनु पऱ्यो। हो, त्यसले गर्दा आज हेर्नुहोस् त, गोपाल गुरुङको दर्शनले गर्दा आज हामी यदि गोपाल गुरुङको दर्शन नपाएको भए आज हामी यो देशबाट अर्को अर्काको देशमा एउटा शरणार्थी भएर जाने अवस्था आउँथ्यो होला सायद। तर आज हेर्नुहोस्, जो आदिवासी जनजाति, शब्द ल्याइदिएको छ, सुन्नुभएको छ नि तपाईँले, आदिवासी जनजाति। तपाईँ हामी चाहिँ आदिवासी जनजाति रे, त्यो क्षेत्रीय बाहुन चाहिँ के हो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ मूलवासी रे फेरि। अनि मूलवासी र आदिवासीमा त धेरै फरक पर्छ नि त होइन। अनि गोपाल गुरुले यत्रो कुराहरू ल्याइदिनु भएको छ। अनि गोपाल गुरुले कुरा ल्याएको कुराहरू चाहिँ नमानिकन चाहिँ अब क्षेत्रीय बाहुनले ल्याइदिएको कुरा चाहिँ मानेर हिँडिरहेको छ। हामी चाहिँ यो देशको आदिवासी भनेर दौडिरहेको छ होइन र। उकिन म पनि त्यही थियो नि, म नि आदिवासी जनजाति भनेर हिँडिरहेको थियो, झन्डै बोकेर हिँडेको मान्छे नै हो। जब गोपाल गुरुको दर्शन पाइसकेपछि मात्रै मैले ओहो म त आदिवासी होइन कि, म त यो देशको मूलवासी रहेछ, इन्डिजिनियस पिपल रहेछ भनेको बल्लको मैले बुझेँ नि त। त्यसपछि निरन्तर म लागिरहेको छु होइन। होइन म राजनीति नगरौँला बरु, तर एमएनओलाई कहिले पनि छोड्नु हुँदैन। गोपाल यो एमएनओको कुखुराको भारीलाई कहिले पनि हामीले बिर्स्नु हुँदैन होइन। तर हामीले कहिले पनि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ धोका दिने काम चाहिँ गर्नु हुँदैन हो। त्यसले गर्दा के गर्नु पर्यो भन्दाखेरि चाहिँ जो क्षेत्रीय ल्याइदिएको कुराहरू छ, आदिवासी जनजाति शब्दहरू ल्याइदिएको छ। आदिवासी भनेको चाहिँ तपाईँको त्यो जो क्षेत्रीय बाहुनको भाषामा है फेरि होइन, अब संसारको अब भाषामा भन्यो भने त इङ्ग्लिसमा भन्ने हो भन्दा इन्डिजिनियस पिपल भनेको त मूलवासी हुन्छ, आदिवासी भनेको माइग्रेसन पिपल हुन्छ होइन, माइग्रेसन होइन, कुनै कालखण्डमा कतैबाट आएको रे क्या फेरि तपाईँ हामी चाहिँ। उनीहरू त न आदिवासी न मूलवासी, उनीहरू केही पनि होइन अहिले। जब उनीहरू चाहिँ उनीहरूको सोच कस्तो छ भन्दाखेरि चाहिँ जब यहाँको मूलवासी मङ्गोलहरू चाहिँ आदिवासी जनजाति बनाइसकेपछि के गर्नु पर्यो, यहाँको 80% मूलवासी मङ्गोलहरू हाम्रो औँलाका मान्छे चाहिँ आदिवासी जनजाति भइसकेपछि के हुन्छ, अनि तिमीहरू त आदिवासी जनजाति भनेको बाहिरबाट आएको भनेको छ उनीहरूको भाषामा। अनि हामी चाहिँ आदिवासी जनजाति स्वीकारिसकेपछि के हुन्छ, अनि लास्टमा के हुन्छ, क्षेत्रीय बाहुन चाहिँ मूलवासी हुन्छ। हेर्नुहोस्, मूलवासी भएपछि के गर्नु पर्यो, यहाँको मूलवासी हेर्नुहोस् होइन, जस्तै एउटा कुनै एउटा खोलाको मूल हुन्छ नि त, हामीले खोज्छ नि त होइन, अब बिचबाट त आउँछ नि, त्यसको मूल त जरा हुन्छ नि त होइन। हो, क्षेत्रीय बाहुन चाहिँ मूल जरा हुने रे, अनि हामी चाहिँ विदेशबाट आएको रे होइन, अनि हाम्रो शरणार्थी रूपमा लखाउन लागि चाहिँ आदिवासी जनजाति बनाएको हो। त्यसले गर्दा हामी आदिवासी जनजाति स्वीकार्यो भने हामी यो देशबाट लखेटिनुपर्छ, त्यही नकलाटोस् भनेर चाहिँ गोपाल गुरुले शब्द ल्याइदिनु भएको हो नि त होइन, मूलवासी शब्द ल्याइदिनु भएको हो नि त। मूलवासी भनेको त हामी हाम्रो उत्पत्ति नै भएको हो होइन भन्ने कुरा हो नि त। त्यसले गर्दा हामी यो देशबाट नलट्टिनु लागि चाहिँ अब हामीले मूलवासी स्वीकार्नु पर्यो होइन। आदिवासी स्वीकार्यो भने त सकिन्छ। जस्तै रङ्गाहरू म्यानमारबाट हेर्नु त, रङ्गियाहरू त्यहाँको तपाईँको नेपालमा पनि आइरहेको छ शरणार्थीहरू, उसको भूमि नै छैन क्या, कुनै देशमा गए पनि उनीहरूले त्यो बास पाउँदैन हेर्नुहोस्। हो, त्यस्तै अवस्था हामीले ल्याइसक्यो हेर्नुहोस्। हामी यहाँ पहिला छ नि, उनीहरूले चाहिँ हामी उनीहरूको प्रमाणित रूपमा चाहिँ उनीहरूले कानुन रूपमा चाहिँ आदिवासी बनाइसक्यो हेर्नुहोस्। आदिवासी जनजाति, जनजाति भनेको जन भनेको कमारा होइन, जाति भनेको थरथरी। अनि कसको कमारा भन्दा क्षेत्रीय बाहुनको कमारा रहेछ हामी हेर्नुहोस्। जनजाति, जनजाति भनेको चाहिँ जन भनेको कमारा, हामी कमारा, जाति भनेको थरी। जति हामी गुरुङ मगर तमाङ चाहिँ छ नि, सबै हामी छ नि, हामी चाहिँ कमारा रहेछौँ। कसको कमारा भन्दा क्षेत्रीय बाहुनको कमारा हो। त्यही नहोस् भन्नको लागि चाहिँ गोपाल गुरुले यत्रो कुरा ल्याइदिनु भएको छ होइन, मूलवासी शब्द ल्याइदिनु भएको छ। हो, अब हामी मूलवासी भनेर चाहिँ हिँड्नु पऱ्यो हामी। तपाईँको कुनै क्षेत्रीय बाहुनले तपाईँलाई कहिले पनि मूलवासी भन्दैन, यो जनजाति यो तामाङ भनेर भन्छ हेर्नुहोस्, कति घृणित शब्दले भन्छ हेर्नुहोस्, जनजाति जनजाति भन्छ हेर्नुहोस्, कहीँबाट त्यो विदेशी भनेको त्यो भन्छ फेरि जनजाति भनेको तिमी विदेशी भनेको हो क्या हेर्नुहोस्। त्यसले गर्दा हामीले विदेशी त होइन नि त, हाम्रो उत्पत्ति नै यही भएको। आजभन्दा 1 करोड 10 लाख वर्ष अगाडि चाहिँ मङ्गोलहरूको उत्पत्ति यही भयो भनेर भनेको छ नि त। विश्वको ठुल्ठुलो विद्वानहरूले वैज्ञानिकहरूले पुष्टि गरेको कुरा छ नि त होइन। तर यहाँ चाहिँ के गर्यो, आदिवासी जनजाति बनाइदियो, 4036 भनेर भनिदियो हेर्नुहोस्। हो, त्यसले गर्दा यस्तो शब्दहरू चाहिँ अब हामीले कहिले पनि स्वीकार्नु हुँदैन हेर्नुहोस्। तपाईँको साथी होला क्षेत्रीय बाहुनको सानो साथीहरू होला तपाईँको होइन, हजुरको त अब हामी त धेरै एजेड हुनुहुन्छ, तपाईँहरूको यसो बुढोपाका मिल्छ नि, त्यहाँ गएर कुरा गर्नु त, क्षेत्रीय बाहुनको ठाउँमा सामु गएर कुरा गर्नु त, हामी त यो देशको जनजाति होइन नि त, हामी त मूलवासी भन्नुहोस् त, तपाईँलाई भोलिदेखि तपाईँलाई साथी नै बनाउँदैन। किन साथी बनाउँदैन भन्दाखेरि चाहिँ यसले चाहिँ वास्तविक कुरा बुझिछ है भनेर तपाईँसँग साथी नै बनाउँदैन। तपाईँ जनजाति भनेर स्वीकार्यो भने चाहिँ फेरि तपाईँलाई फेरि यति साथी भएर घनिष्ठ भएर मिल्छ फेरि त्यसले, अनि तपाईँको आन्तरिक कुरा सबै लिन्छ त्यसले फेरि हेर्नुहोस्।
अनि जसरी चाहिँ यसलाई आर्य जनजाति बनाउनुपर्छ, यसलाई चाहिँ देशबाट निकाल्नुपर्छ भन्ने उनीहरूको सोच हुन्छ क्या। हो, त्यसले गर्दा तपाईँ हामी एकदमै यो अवस्थामा आइसकेको छ कि अब 21औँ शताब्दीमा हामी अब कोही कसै पनि लाटो छैन, हामी सबै पढेकै छौँ, तर वास्तविकता के हो त्यो थाहा पाउनु पऱ्यो नि त हामीले, होइन र?
खाजा के चिसो
वास्तविक कुरा थाहा हुनु पऱ्यो नि त। त्यही वास्तविक कुरा थाहा नपाएर आज हामी यो अवस्थामा छ। हेर्नुहोस्, हामी संस्कारको रूपमा पनि हामीलाई धेरै दमन गरेको छ। हेर्नुहोस्, संस्कारको रूपमा हेर्नुहोस्, आज हेर्नुहोस् त, हाम्रो सिधा बुद्ध छ होइन, हामी जन्मिँदै एउटा बुद्धिस्ट भएर आएको हो नि त, हो कि भन्नुहोस्? आज हामी जन्मिँदै बुद्धिस्ट भएर आएको मान्छे किन हिन्दू भयो? सबैभन्दा यो देशमा हिन्दूकरण कसले गर्यो भन्दाखेरि चाहिँ सबैभन्दा बढी हिन्दूकरण कसले गर्यो भन्दाखेरि चाहिँ मगर र गुरुङ नेवार र सबभन्दा बढी हिन्दूकरण गर्यो, हो कि भन्नुहोस् त?
प्लास्टिक बिस्कुट
अझै हेर्नुहोस् त, तपाईँ मगर गाउँतिर जानु भएको छ अहिलेसम्म? पुग्नु भएको छ होला।
नै भन।
मगर गाउँतिर गयो भने हाम्रो न अनुहार मिल्छ, न बाउपट्टि न आमापट्टि हेर्नुहोस् होइन।
एकछिन पछि आउँछ।
आफ्नो संस्कार त आफ्नै संस्कार के अरे मान्नु नि, को को मान्छेको होइन, अब बाहिरबाट आएको मान्छेको संस्कार मानिरहेको छ। हेर्नुहोस्, तपाईँले देखिरहनु भएको छ नि त, हो कि होइन भन्नुहोस् त? बाहुन ल्याएको छ, पुरोहित ल्याएको छ, हेर्नुहोस्, आफ्नो घरमा बच्चालाई बेलुका के खानिदियो भन्ने अवस्था छ, हो कि होइन भन्नुहोस् त? अनि बाहुनलाई बोलाउँछ हेर्नुहोस्, अनि भएको नभएको बाहुनलाई लिएर पठाउँछ हेर्नुहोस्, बाजे भनेको छ, खुट्टा ढोका छ हेर्नुहोस्। अनि यस्तो खालको हामी हेर्नुहोस् चेतनाविहीन भएको मान्छे हामी हेर्नुहोस्, चेतनाविहीन भएको मान्छेलाई चाहिँ चेतनशील बनाउने व्यक्ति भनेको महामानव डाक्टर गोपाल गुरुङ हो नि त, हो कि भन्नुहोस् त? आज यो अवस्था छ नि त, अझै पनि परिवर्तन भएको छैन। हेर्नुहोस्, धेरै ठाउँ ठाउँमा हेर्नुहोस्, अब मगरभन्दा पनि गुरुङहरू धेरै परिवर्तन भइसक्यो अहिले। हेर्नुहोस्, मगरहरूको अझै पनि गाउँतिर गयो भने धेरै ठाउँमा त्यो अवस्था छ। हेर्नुहोस्, रातो टिका त्यता लाएर हिँड्छ हेर्नुहोस्, दसैँ हाम्रो हो भनेर हिँडेको छ हेर्नुहोस्। हेर्नुहोस्, दसैँ कसरी कुन अवस्थामा दसैँ मान्न पुग्यो होइन, केही थाहा छैन हेर्नुहोस्, पशु जस्तो कि। हेर्नुहोस्, मङ्गोलमा पनि सबैभन्दा म एकदम गर्व चाहिँ कसले गर्छ भन्दा चाहिँ मङ्गोलहरूमा है, हामी मङ्गोलहरूमा पनि गुरुङ मगर तामाङ हामी सबै मङ्गोल होइन। आफ्नो धर्म संस्कार बचाउने भनेको कसले बचायो भन्दाखेरि चाहिँ मैले चाहिँ त्यो मैले बुझेअनुसार है, अब मगरले त बचाउँदै बचाउँदा अहिले पनि अब छेत्री बाहुनको संस्कार मानेर बसिरहेको छ, यो बचा भने यसलाई होइन। अब गुरुङहरू अहिले भर्खर भर्खर अब आफ्नो संस्कार के अरे बुझ्दैछ होइन। कतिपय मगरहरू अब अहिले चेतनशील भएको हिसाबले भर्खर अहिले आफ्नो संस्कार मान्ने सुरु भइरहेको छ होइन। अब बुद्ध संस्कारलाई चाहिँ अहिले भर्खर ल्याइरहेको छ होइन। अब तपाईँको सबैभन्दा नेपालमा चाहिँ एउटा बुद्ध संस्कार चाहिँ एउटा बुद्ध संस्कार आफ्नो धर्म संस्कारलाई चाहिँ होइन जीवित राख्ने के अरे एउटा समुदाय भनेको तामाङ हो है। तामाङहरूले आफ्नो धर्म संस्कारलाई त्याग्न नसकेको खण्डमा के गरेको थिए शासकहरूले थाहा छ? एउटा पिप जागिरसहित नदिएको हो कि भन्नुहोस् त, हो कि भन्नुहोस्? पिप जागिर सहित नदिएको हो। अनि तपाईँको गुरुङ मगर तामाङ हाम्रो पूर्ववक्ताले भन्नुभयो नि, के अरे 2010को उयो होइन, के अरे कानुनमा 1910को के अरे कानुनमा के गर्यो भन्दा चाहिँ मासिने मतौली र नमासिने मतौली। हेर्नुहोस्, मासिने मतौली चाहिँ को को राखिदियो भन्दा चाहिँ तामाङलाई। हेर्नुहोस्, किन मासिने मतौली राखिदियो? तामाङलाई त मार्दा पनि कानुन नलाग्ने भनेर चाहिँ त्यो कानुन ल्याइदियो। किन ल्याइदियो भन्दाखेरि चाहिँ जो छेत्री बाहुनले भनेको कुरा तामाङले कहिले पनि मानेन, हेर्नुहोस्, मान्दै मानेन। छेत्री बाहुनले के भनेको थियो? तेरो धर्म तैँले मान्नु पाउँदैन, तैँले आफ्नो भाषा बोल्न पाउँदैन भन्यो नि त। तर के गर्यो, गुरुङ मगरहरू चाहिँ छेत्री बाहुनले भनेको कुराहरू चाहिँ त्यसमा बिग्यो, पैसामा बिग्यो, तर तामाङहरू बिगेन होइन। तामाङ यहाँको तामाङ मगरहरू बिगेन। नबिगेको हिसाबमा के गर्यो, यिनीहरूलाई चाहिँ अछुत बनाउनुपर्छ, मार्नुपर्छ भन्ने हिसाब आइदियो क्या होइन। त्यसले गर्दा मासिने मतौली भनेर भन्यो नि त, मासिने मतौली होइन, मात खाएर पनि अब त्यसलाई पशु बनाउने, पशुलाई पनि मार्नुपर्छ भन्ने खालको हो क्या। अनि नमासिने मतौली चाहिँ को को राखिदियो भने गुरुङ मगर राईहरू चाहिँ नमासिने, यिनीहरू मतौली चाहिँ बनाउनु पऱ्यो, पशु चाहिँ बनाउनुपर्छ, तर मार्नु हुन्न चाहिँ भन्यो क्या यिनीहरूलाई होइन।
अनि यो तामाङलाई चाहिँ किन मार्नुपर्छ भनेर चाहिँ छेत्री बाहुनले भनेको कुरा तामाङले मानेन। बरु यहाँको मङ्गोल तामाङ समुदायले के भन्यो भन्दाखेरि चाहिँ बरु मेरो ज्यान म प्राण लिन तयार छु होइन, म मर्न तयार छु, तर तैँले भनेको कुरा म मान्दिनँ, तिमीले भनेको कुरा म मान्दिनँ, म आफ्नो भाषा, म आफ्नो धर्म संस्कारलाई चाहिँ म कहिले पनि म नष्ट गर्दिनँ, तिमीले मार्छ भने मार, बरु म मर्न तयार छु भनेर जोगाएर आएको हो नि त। आज बुद्ध संस्कार त जोगेर आउनु भएको छ नि त, हो कि भन्नुहोस् त। तपाईँको हरेक के अरे यो बागमती प्रदेशमा मङ्गोलमा पनि तामाङ समुदायको बढी छ, कुनै पनि गाउँठाउँमा गयो भने सबै तामाङ भाषा बोलेकै हुन्छ, सबैले बोलेको छ होइन। त्यसमा पनि तामाङहरूको अब लिपि चाहिँ अब फेरि अलिक लिपिले चाहिँ अलिक नष्ट गर्यो तिनीहरूले होइन, त्यति जोगाउँदा पनि सकेन क्या लिपिले चाहिँ तिनीहरू अब धेरै त्यो लेखेको हुन्छ नि त, किताबहरू लेखेको हुन्छ, त्यो नष्ट गर्ने काम गर्यो नि त होइन। तर पनि तपाईँको धर्म संस्कारलाई चाहिँ धेरै बचाएर चाहिँ आएको हो हेर्नुहोस्। त्यसले गर्दा म चाहिँ फेरि मङ्गोलमा चाहिँ तामाङ समुदायलाई चाहिँ मान्छु र गर्व गर्छु क्या। अरू चाहिँ त्यो सबै अब बिगेको क्या, धेरै बिग्यो। तपाईँको हेर्नुहोस् लाउरे जो अब ब्रिटिस लाउरे, सिङ्गापुरको लाउरे भन्छ नि त, त्यो लाउरेमा किन तामाङ समुदायलाई लोइन भन्दाखेरि चाहिँ त्यो पनि धेरै कारण छ नि त। गुरुङ चाहिँ सिधै लाउरे हुनुपर्ने रे, मगरहरू लाउरे हुनु पाउने रे, हो कि भन्नुहोस् त। तपाईँ कतिपय हाम्रो धादिङमा छ तामाङहरू होइन, तपाईँ लाउरे बन्नको लागि के गर्नु पर्यो भन्दा चाहिँ गुरुङ बनाएर जानु पर्यो, हो कि भन्नुहोस् त। अनि फेरि अनुहार मिलेर पो गुरुङ भयो नि त फेरि। बाहुनलाई गुरुङ बनाउन मिल्छ?
मिल्दैन।
कसरी पत्याउँछ
ब्रिटिस लडेको
अनुहारमै मिल्दैन।
हेर्नुहोस् त, मिल्दैन।
अनि
अनि यहाँ त तपाईँको मगरलाई तामाङ बनाउँदैन हुँदो रहेछ, अनि तपाईँको गुरुङलाई राई बनाउँदैन मिल्दो रहेछ,
अधिकारी बाहुन मगर भन्दा उता इन्डियन
अनि
जे गर्दा मिल्दो रहेछ नि त।
त्यसरी सब त्यो।
अनि तामाङ चाहिँ के गर्यो, भर्ती गर्नलाई चाहिँ के गर्यो भन्दाखेरि चाहिँ गुरुङ बनाइसकेपछि अनि भर्ती दिने अरे। तामाङलाई किन भर्ती दिएन भन्दाखेरि चाहिँ मैले किन भनेँ नि त, छेत्री बाहुनहरूले भनेको कुरा त तामाङले मान्दै मानेन, बरु म ज्यान प्राण लिन तयार छु र तिमीले भनेको कुरा म मान्दिनँ म होइन। त्यसले गर्दा तपाईँ छेत्री बाहुनले भन्छ नि, ए तामाङहरू त विश्वासै गर्नु हुँदैन, यिनीहरूको विश्वास न के अरे नराम्रो जात हो भन्छ नि त, हो कि भन्छ भन्दैन भन्दा सबै गाई खाने यिनीहरूले भोटे भन्छ, गाई खाने भोटे भनेर भन्छ भन्दैन भन्नुहोस् त, भन्छ।
गाई खाने भोटे चाहिँ भन्छ। भन्छ भन्छ।
त्यो किन भन्यो भन्दाखेरि चाहिँ छेत्री भनेको कुरा चाहिँ मानेन नि त। जो मान्नेहरू त जो बिग्रेर त भर्ती बनाइदियो नि त, बेच्यो नि त। गुरुङ मगर राई लिम्बूहरूलाई त पनि भर्ती नाममा बेच्यो, कति मार्यो पनि होइन। उनीहरूले जे जे भनेर भन्छ त्यो मान्ने भनेको चाहिँ फेरि मङ्गोलमा पनि गुरुङ मगर राई लिम्बू हेर्नुहोस्, त्यसले गर्दा बेच्यो नि त। कति अर्का देशमा हेर्नुहोस्, आफ्नो भूमिको लागि के गर्नु सकेन, त्यो पैसाको लागि अब अर्का देशमा गएर होइन अर्कोको भूमिको लागि चाहिँ लडेर के फाइदा भयो त होइन। त्यसले वीरबहादुर भन्नु मिल्दैन नि त, त्यसले गोर्खाली रे हेर्नुहोस्, के को गोर्खाली भन्ने, अब अर्काको देशको लागि लडेन वीर गोर्खाली हुन्छ? यत्रो विदेशबाट आएको यहाँ जो छेत्री बाहुन छ होइन, उनीहरूले हामीलाई यत्रो दमन शोषण गरिरहेको छ, उनीहरूको लागि हामी लड्न सकेका छैन होइन, छ त लड्न सकेका छैन नि त। एउटा छेत्री बाहुनको अगाडि गयो भने हामी लुकटुक लुक्का हुन्छ क्या, हामी कुरै गर्नु डराउँछ अनि हो। त्यसले हामी कुरा गर्नु चाहिँ डराउनु हुँदैन, तर हामी छेत्री बाहुनसँग हामी हतियारसँग लडाइँ होइन कि उनीहरूसँग, हामीहरूको विचारसँग लडाइँ हो, वैचारिक लडाइँ हो होइन। हामी उनीहरूसँग उनीहरूलाई मार्न जाने पिट्न जाने हाम्रो त्यो सिद्धान्त होइन। उनीहरू पनि मान्छे हो होइन, बाँच्नु पाउँछ, तर उनीहरू जसरी त्यो दिमागले चलाउँछ नि, अब हाम्रो मान्छेले पनि दिमाग चलाएर चाहिँ जानुपर्छ भन्ने हिसाबमा। अब हामी उनीहरूसँग दिमागसँग टक्कर गरेर जाने हो कि, दिमागसँग टक्कर गरेर जाने हो। हेर्नुहोस्, उनीहरूले भन्छ नि त, ए यो यहाँको गुरुङ मगर तामाङ त पढ्दै पढ्दैन, हामी त खुट्टा धोसेर पढेको, अनेको पढ्नुपर्छ नि त भनेर भन्छ नि त। अनि पढ्यो भने त उनीहरूभन्दा हाम्रो मान्छे पढेको छ नि त, तर के गर्छ हाम्रो मान्छे बुझ्दैन। हेर्नुहोस्, त्यही नबुझेको खण्डमा चुनावको बेलामा के गर्छ, दुई चार चौटा मासु अनि एक बोतल सुपारी छोडिदियो बास, त्यही सुर्याले हाल्ने हो भने भन्छ होइन। उसले केही थाहा छैन, एकछिन त्यही गिलासले मात्रै सम्झिन्छ, एक गिलास अहिले खायो बेलुका पिसाब फेरि गयो। हेर्नुहोस्, अनि हाम्रो समग्र मान्छेले के गर्छ, ड्याम कि ड्याम सुर्याएर के अरे रुखलाई भोट हालिदिन्छ। अनि त्यो सुर्याएर रुखको टाउके भनेको हो, त्यो पार्टीको टाउके भनेको छेत्री बाहुन छ। अनि त्यही छेत्री बाहुनले माथि राज्य सत्तामा गएपछि तब हामीलाई त्यस्तै दमन गर्यो, पशु जस्तो गर्यो। हेर्नुहोस्, अनि एउटा नागरिकता बनाउनु जानु पऱ्यो भने के गर्नु पऱ्यो, हामीलाई दमन गर्ने, ए तिमी भोलि आऊ पर्सि आऊ, हेर्नुहोस् विभेद गरेको छ हेर्नुहोस्। हो त यही कुरा अब हामीले बुझ्नु पऱ्यो नि त, बुझ्नु पऱ्यो होइन।
अहिले एकैछिन हुने कामलाई अब आज होइन भोलि भाइ।
भोलि आऊ हो, त्यसले गर्दा अब चाहिँ के गर्नु पऱ्यो?
अब अनि आज
त्यसले गर्दा के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अब हामी अब त्यस्तो पार्टीहरूलाई चाहिँ हामीले भोट दिनै हुँदैन।
एक वस्तु लिएर आऊ।
अब एउटै कुरा हेर्नुहोस्, तपाईँको आफ्नो सन्तानलाई मालिक बनाउनु छ भने चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव भालेमा भोट हाल्नु पऱ्यो होइन। आफ्नो सन्तानलाई मालिक बनाउँछ है पनि होइन, म अब जो बाहिरबाट आएको क्षेत्रीय बाहुनलाई म विदेश मालिक बनाउँछु, उनीहरूको सन्तानलाई मालिक बनाउँछु, हाम्रो मान्छेलाई चाहिँ पशु बनाउँछु भनेर नि भन्नु छ भने अब हामीले केही छैन है फेरि। अब क्षेत्रीय बाहुनलाई अब मालिक बनाउँछ भने उसको पार्टीमा भोट हाल्नु पऱ्यो होइन। अब हाम्रै सन्तानलाई मालिक बनाउनुपर्छ, हाम्रै सन्तानलाई चाहिँ यहाँको मूलवासी मङ्गोलको सन्तानहरू चाहिँ अब देशको राष्ट्रपति, प्रधानमन्त्री, न्यायाधीश होइन हाम्रो मान्छे हुनुपर्छ भन्ने हिसाबमा हो भने चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन भालेमा हाल्नु पऱ्यो भोट होइन। अब यही दुईवटा कुरा त तपाईँले अब चुन्नुपर्छ है, अन्तिम यही हो हेर्नुहोस्, यही कुरा हो। अब तपाईँ दुईवटा चुन्यो भने यही दुईवटा कुरा हो, के चाहिँ भालेमा भोट हाल्नु पऱ्यो, के चाहिँ क्षेत्रीय बाहुनमा भोट हाल्नु पऱ्यो। अब भालेमा भोट हाल्यो भने हाम्रो सन्तान हरबारो भएर आउने हो होइन, हाम्रो देश विकास गर्ने तपाईँ हामीले नै हो होइन। होइन अब उनीहरूलाई भोट हाल्ने भने नि उनीहरूले अहिले पनि भोट हाल्ने जितेको राष्ट्रपति प्रधानमन्त्री उसको हातमा छ, अहिलेसम्म के गरेको छ र? देशमा अवस्था कस्तो छ, रोजगारी छैन हेर्नुहोस्, बाटोघाटो बिग्रिएको छ हेर्नुहोस् त, अहिले त्यहाँबाट काठमाडौँ आएको खत्तम छ बाटो हेर्नुहोस्, धुलै धुलो पुरै। अब हाम्रो मान्छेकोले शासन गर्यो भने त त्यस्तो हुँदैन नि त। अब हेर्नुहोस् न, हाम्रो अनुहारको कुलमान घिसिङ होइन, कुलमान घिसिङले आउनुभन्दा अगाडि विद्युत प्राधिकरणमा होइन, उहाँ त्यो आउनुभन्दा अगाडि को थियो भन्दा क्षेत्रीय बाहुन थियो। 18 घन्टे 19 घन्टासम्म लोड सेडिङ जान्थ्यो जान्थेन भन्नुहोस् त, लोड सेडिङ जान्थ्यो। जब उहाँ प्राधिकरणमा आयो नि त उहाँ होइन, उहाँले के गर्यो, उहाँले सोध्नुभयो नि त, यो देश चाहिँ हाम्रो हो, अब हामीले चाहिँ यो देशको लागि हरर हामीले चाहिँ उज्यालो बत्ती दिनुपर्छ भनेर चाहिँ उहाँले राम्रो काम गरिदिनु भयो। अहिले हेर्नु हजुर त बत्ती जाँदैन नि त, के हाम्रो मान्छेको दिमाग छ नि त, तर अवसर पाउँदैन कहिले पनि, हामीले अवसर दिँदै दिँदैन फेरि हाम्रो मान्छेलाई। हो, अवसर दिलाउने कसले दिलाउँछ भनेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै अब अवसर दिलाउँछ हेर्नुहोस्, हाम्रो सन्तानलाई चाहिँ मालिक बनाउँछ हेर्नुहोस्। हो, त्यसले गर्दा अब तपाईँहरूले चाहिँ नभुलिकन मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अब भुल्नु हुँदैन, चुनाव चिन्हलाई भुल्नु हुँदैन। चुनावमा चाहिँ अरू केही नगर्नुहोस्, अरू पार्टी तपाईँको अब कुनै पार्टी अहिले बाहुन क्षेत्री पार्टीहरू कोही पनि आउँदैन, खस आएको पार्टी अहिले चाहिँ गाउँमा छिरेको छैन। उनीहरू छिर्छ के गर्छ भने चुनाव आउने बेला छिर्छ, अनि हाम्रो मान्छे सिधा हुन्छ, लाटो हुन्छ होइन, ए उनीहरू सिधै भन्छ हेर्नुहोस्, यहाँको गुरु मगर हामी एक ताल मुठीभरमा हामी हाम्रो हातमा ल्याउँछौँ भन्छ क्या। किन ल्याउँछ भन्छ, हाम्रो मान्छे चेतना छैन, अचेतना छ होइन, चेतनशील छैन, पशु जस्तो छ। अनि क्षेत्रीय बाहुनले के गर्छ भने दुई चार मासु एउटा बोका काटिदिन्छ, एउटा राङ काटिदिन्छ, अनि एक दिन मजाले भोज खानिदिन्छ हेर्नुहोस्। त्यसले गर्दा अनि हाम्रो मान्छेको भोट सबै उनीहरूले लान्छ। हो, त्यस्तो भोट अब हामीले त्यही भोट दिएको कारणले गर्दा हाम्रो अवस्थित आयो नि त। हो, त्यसले गर्दा त्यस्तो जो क्षेत्रीय बाहुनको त्यस्तो भोजहरूमा अब हामीले भोजमा नै जानु हुँदैन, त्यस्तो पार्टीमा जानु हुँदैन हामी होइन।
बोझले तान्यो नि है।
हो, त्यसले गर्दा उनीहरू प्रधानमन्त्री भएन त भने, प्रधानमन्त्री उनीहरूले हेर्नु त बाँडी चुडी खाइरहेको छ। कहिले अहिले 2 वर्ष अर्कोले प्रधानमन्त्री, अब अर्कोले प्रधानमन्त्री, उसको आफ्नो मान्छेले मन्त्री, अनि त्यसको जो हामीले तिरेको ट्याक्सको पैसा छ नि सबै माथि राज्यमा जम्मा हुन्छ, सबै बाँडीचुँडी खान्छ हेर्नुहोस् उनीहरूले। अब तपाईँ हामी छैन, अहिले रोजगारी छैन हेर्नु छ त, सबै विदेश जानुपर्ने अवस्था छ हेर्नुहोस्। अब बाँच्नु परेछ, जब जानै मन नलागे पनि के गर्ने अब होइन, जबरजस्ती भयो भने अब अर्का देशमा जानै पर्ने अवस्था हाम्रो मान्छेले बनाएको छ हेर्नुहोस्, बेचिएको छ हेर्नुहोस् होइन। तपाईँ हामी सबैले बेचेको छ हेर्नुहोस्, पैसा बेचिरहेको छ। हो, त्यसले गर्दा यही कुराहरू चाहिँ अब नबुझी समाचार हामी के गर्नु पऱ्यो, अब गोपाल गुरुको दर्शन चाहिँ अब हामीले बुझ्नु पऱ्यो। यत्रो अब मैले धेरै कुरा राख्दिनँ, किन अब मभन्दा नि अब आजको यस कार्यक्रम के अरे कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ, उहाँले चाहिँ अझ धेरै कुरा राख्नुहुन्छ होइन। अनि जो उहाँले राख्नुहुन्छ, अब हाम्रो पूर्व वक्ताहरू सरहरूले राख्नु भएको छ, त्यो कुराहरू जति पनि तपाईँले सुन्नु भइसक्यो, सुनिसकेको कुरालाई आफ्नो मस्तिष्कमा राख्नु पऱ्यो। मस्तिष्कमा राखिसकेपछि के गर्नु पर्छ, म यहाँ राखेर मात्रै हुँदैन फेरि, यहाँ गुम्सा राख्यो भने तपाईँको त्यो बाहिर जाँदैन नि त, फेरि फैलिँदैन फेरि होइन। के गर्नु पऱ्यो भन्दा चाहिँ यहाँ तपाईँ सुनेको यो दुइटा कानले सुन्छ, यो हाम्रो दिमाग गिदीमा राख्छ, राखेपछि के गर्नु पऱ्यो, त्यसलाई पनि अब गाउँ टोलतिर पनि फिजाउनु परेन त, सुनाउनु पऱ्यो। ल है बाबु छोरा नातिहरू होइन, साथीभाइहरू, अब त मङ्गोल आएछ, हाम्रो घर आएको छ नि, हाम्रो पार्टी आएको छ होइन। अब हाम्रो पार्टीले मात्रै गर्छ, हामी भनेको त मङ्गोल हो। जसो आएको चिज नाति चाहिँ भेट्छ नि, जो भेट्यो नि गुरुङ हो कि मगर हो कि तामाङ होस् होइन, कुनै चौतारातिर जान्छ तपाईँको, कोही त मेलातिर जान्छ, कुरा गर्ने हो नि त। अब के भन्नु पऱ्यो, हाम्रो मङ्गोल त पुरै आइसकेको रहेछ, अब मङ्गोलले शासन ल्याउँछ, अब मङ्गोलले शासन ल्याएपछि मात्रै देश बन्छ भनेर भन्नु पऱ्यो क्या। हामी त मङ्गोल हो, यहाँको गुरुङ मगर तपाईँ हामी त एउटै सन्तान रहेछ, अब हामी झगडा गर्नुहुन्न होइन, अब हामी एकता भएर जानुपर्छ भनेर भन्नु पऱ्यो। तपाईँले कुरा राख्नु पऱ्यो, सुनेको कुरा जति हाम्रो आजको अतिथिहरूले राखेको कुराहरू तपाईँले अन्त पनि सुनाउनु पऱ्यो नि त, सुनेपछि बुझ्ने हो, हो कि होइन? आज हामीले भनेको त तपाईँले के कुरा बुझ्नुभयो नि त होइन, हामी नआएर नभनेको त बुझ्ने थिएन हो। हामीले भनेको कुराहरू तपाईँले सुन्नुभयो, तपाईँले सुनेको कुरा फेरि अर्कोलाई भन्ने भने फेरि उसले पनि बुझ्छ नि त फेरि हो। त्यसले गर्दा अब के हुन्छ भन्दाखेरि चाहिँ अब हामी पहिला जिरो थियो मङ्गोलहरू, जिरो गर्दा 1 2 3 4 5 हुँदै हामीले अगाडि गइरहेको छ। छेत्री बाहुन कति थियो? 100 थियो, 100 थियो नि त होइन। 100बाट 97, अहिले के अरे 99, 98, 97 झर्दै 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 आउँछ, उनीहरू ठ्याक्क 20% आएर रोकिन्छ। अनि हामी चाहिँ कतिमा जान्छ? हामी चाहिँ 1 2 3 हुँदै 80मा गएर चाहिँ हामी रोकिन्छ हेर्नुहोस्। अनि 80 र 20मा धेरै फरक छ हेर्नुहोस्। आज के गरेछ, 20 जना जो शासकहरूले 20 जना बाहुन छेत्रीले चाहिँ 80 जनाको भात खाइरहेको छैन त, खाइरहेको छ नि त। तर 80 जनाले 20 जना भात खाएर पुग्छ त? पुग्दैन नि त। पुग्छ? पुग्दैन। जस्तै मानौँ न 80 जनालाई भात खान त 80 जनालाई दिनु पऱ्यो नि त, 80 जना खाने भात दिनु पऱ्यो नि त। तर यहाँ चाहिँ के गरिरहेको छ, 80 जनाकोले खाने भात चाहिँ 20 जनाले खाएर अनि मजाले मोटाएर बसिरहेको छ हेर्नुहोस्। ठुल्ठुलो माल बनाएर बसेको छ हेर्नुहोस् काठमाडौँमा। उसको छोराछोरीलाई अस्ट्रेलिया अमेरिकातिर पठाएको छ हेर्नुहोस्। अनि हाम्रो मान्छे के गरिरहेको छ, हामी त अब के गर्नु, 80 जनाले 20 जनाको भात खानु पुगेको छ, आधी पेट पनि पुग्दैन, यति दिन पुग्दैन। त्यसले गर्दा हामी के गर्नु पऱ्यो, खाडी मुलो जानु परेको छ हेर्नुहोस् अर्काको देशमा होइन। अनि उनीहरूको सन्तान चाहिँ ठुल्ठुलो विकसित देशमा पैसा धेरै धेरै आउने ठाउँमा पठाएको छ हेर्नुहोस्। हो, त्यसले गर्दा सबैभन्दा ठुलो नै अब हामीले के बुझ्नु पऱ्यो भन्दा एउटा राजनीतिक बुझ्नु पऱ्यो। राजनीतिक शक्ति नै सबैभन्दा ठुलो हो। कुनै पनि कुरा तपाईँको हेर्नुहोस्, अब यही कुरा यो सलाई, यही सलाईको मूल्य बढाउन लागि पनि राजनीतिक सहमति हुनुपर्छ। यसको मूल्य कति बढाउने भनेर चाहिँ त्यत्तिकै बढाएर हुँदैन नि त। जस्तै यो यसको कारखाना हुन्छ होइन, यो कारखाना बनाउने हो नि त, यो त हो कि होइन। यो बनाएपछि यसको मूल्य कति हो भने चाहिँ यो राजनीतिक सहमतिले आएर मात्रै यसको मूल्य बढाउँछ हेर्नुहोस्। त्यत्तिकै तपाईँ हामीले हच्चा बनाउनु मिल्दैन नि त यसलाई त। यसको पनि ट्याक्स तिर्नुपर्छ हामीले, हो कि होइन भन्नुहोस् त। जब एउटा सलाईको त हामीले आफूले मूल्य राख्नु पाउँदैन, राजनीतिकबाट चाहिँ सहमति ल्याउनुपर्छ भन्दाखेरि चाहिँ कत्रो कत्रो कुराहरू छ नि यहाँ त होइन। हो, त्यसले गर्दा हामी राजनीतिक चेतनशील हुनु पर्यो, राजनीतिक बुझ्नु पर्यो हामी होइन। झन्डा सबैजना झन्डा बोकी हुनुपर्छ, सबै नेता हुनुपर्छ भन्ने छैन नि त, छ त। तर हामीले राजनीति त बुझ्नु पऱ्यो नि त। अब हेर्नुहोस् त, छेत्री बाहुन राजनीतिमा एकदम क्लियर छ उनीहरू, छेत्री बाहुन एकदम राजनीतिमा क्लियर छ उनीहरू। उनीहरू के गर्छ, चुनावमा आउने बेलामा उनीहरूले यताबाट नि पैसा दिन्छ, यता 10,000 यता 5,000 लिन्छ।
मङ्गोल मन्त्रालय,
तर उनीहरू के गर्छ, दिमाग छ नि त, उता खाने सबैलाई खाने, अनि भोट चाहिँ आफ्नो मान्छेले ड्याममा हान्ने।
यहाँ मङ्गोल मन्त्रालय।
हेर्नुहोस्, हाम्रो मान्छेले त्यो गर्दैन। के गर्छ भन्दाखेरि चाहिँ अब मासु भात खान्थे, यसले त मासु भात खाँदैछ, आमा काटेर भोज भतेर दिएको छ, अनि यसलाई दिएर त पाप लाग्छ भन्छ। हेर्नुहोस्, कहाँबाट पाप लाग्ने हो होइन? त्यो पैसा कहाँबाट आएको भनेर त तपाईँ हामीले ट्याक्स तिरेको पैसा हो नि त। दुःख नगरेर काम गरेको छ, हामीले गोबर तिरेको छ, हामी बाइकमा चढ्छौँ, कर तिरेको छ होइन। कुनै पनि कुराको यही लुगा लगाएको छ हामीले, तपाईँ सबै लुगा लगाएको छ नि त, घडी किनेर लगाएको छ, तपाईँको चामल हामी भात खाउँछौँ, कुनै पनि कुराको हामीले कर तिरेको छ। त्यही करको पैसा फेरि हामीलाई किन्न आउँछ क्या। अनि हामीलाई किनिसकेपछि हामी के भयो, पशु भयो। जस्तो हामी भेडा बाख्रा किन्न जान्छ नि त, सुँगुर किन्न जान्छ, हो ठ्याक्कै सुँगुर जस्तो भयो क्या हामी। अनि हामीले चाहिँ किन्ने र बेच्ने काम मात्रै गऱ्यो कि यिनीहरूले। हो, अब चाहिँ हामी मान्छे मान्छे जस्तो भएर बस्नु पर्यो होइन। अब किन्ने र बेच्ने काम चाहिँ हामी गर्नुहुन्न है फेरि, त्यो गऱ्यो भने हामी सकियो फेरि। हेर्नुहोस्, यो हामी सकियो, मान्छे भन्नु मात्रै हो, हामी पशु भएर जाने भयो। हेर्नुहोस्, हो, त्यसले गर्दा म धेरै कुरा बोल्न चाहन्न। हाम्रो प्रमुख अतिथि झन् धेरै कुरा बोल्नुहुन्छ भन्दै हाम्रो खुसी लाग्यो तपाईँहरू आउनुभएको थियो, आउनुभएको छ, आज हाम्रो कुरा सुनिदिनु भयो।
जस एकदम खुसी लाग्यो।
महामानव डाक्टर गोपालको यो 89 जन्मोत्सवमा चाहिँ तपाईँहरूले आएर चाहिँ धेरै कुराहरू सुनिदिनु भएको छ, सुनिदिनु भयो होइन।
जस के भन्ने।
त्यसको लागि एकदम खुसी छु। तपाईँको आफ्नो कामलाई थाती राखेर पनि तपाईँको यहाँ आइदिनु भयो होइन। त्यसले गर्दा गोपाल गुरुङको यो जन्मोत्सवको पनि मङ्गलमय शुभकामना दिँदै तपाईँहरूबाट म ओजेल पर्न चाहन्छु। जय मङ्गल।